हत्तेरिका, अब त नकुट्नु न हो, छ्या। कति कुट्याएको?
के हो त अनि पारा? के अरे, पुलिस केस लागेको छ अरे त तपाईँलाई? के? त्यो यहाँनिर के अरे?
हेलो गाइस, सबैजनालाई welcome my YouTube channel भ्लगमा सबैजनालाई स्वागत छ। तर एउटा गल्ती चाहिँ मैले तपाईँहरूको देखिरहेको छु है साथीहरू, भिडियो हेर्दा चाहिँ नकाटिकन हेर्ने हो क्या साथीहरू। 15-20 मिनटको भिडियो नि तपाईँहरू काटेर हेर्नुहुन्छ, अनि कहाँबाट सबै कुरा थाहा पाउनुहुन्छ? साथीहरू पनि रुवाठै हुनुहुन्छ। जिउ चाहिँ नखुवाउने होला के? काम गरिरहेछ नै तल भाट्ट। यो आङ, यो आङ पान्टे, पा भ्याडे, पा भ्याडे बोका, पा भ्याड बोका। बोल्दैन पो त फेरि, मासालाई ठुस्किन्छ बाइकमा हिँडाएन भने।
हिलो पायो भने त
पनि मान्छे चिनेर पो कारबार गर्छ त। गाइस, हामी चाहिँ यहाँ आइसक्यौँ होइन, अनि चट्ट लाएर हाम्रो यहाँनिर हिरो काका चाहिँ यहाँ हुनुहुन्छ। हेलो, खोइ खोइ दाजु, अलिकति ठाउँ छोडिदिनु, छोडिदिनु। हेलो, हेलो, के गर्दै हुनुहुन्छ?
बाख्रा हेर्दै हो म।
हाँ?
बाख्रा हेर्दै हो म।
ए, अनि यतातिर केटीहरू कतिको पाइन्छ?
खोइ केटीहरू त छ।
कस्तो, दुई खुट्टे कि चार खुट्टे होला?
दुई खुट्टे नै छ नि।
अनि के अरे ऊ के पो भन्छ, डिउ खान पाइन्छ कि पाइँदैन? डिउ खान पाइन्छ कि पाइँदैन? किन लजाउनु भए? लजाइहाल्नुहुन्छ हाम्रो चाहिँ फेरि, मेरो चाहिँ अङ्कल हुनुहुन्छ होइन, हामी चाहिँ फेरि बाउ छोरी चाहिँ फेरि साथीभाइ जस्तो छौँ। ल हेर, यहीँ पो आएको छ। होइन, मैले
घरमा आधी काम गरिसकेको छु त, कुचो सुचो बोकेर त हिँड्या देखिरहेको थिएँ। आधी काम जुठो आधी मलाई छोडेर हिँड्ने होला, म पनि हिँड्छु नि, के भयो त? तिमीहरूको खुट्टा, हामी बाइक छ हाम्रो, तिमीहरूको खुट्टा छैन, हाम्रो बाइक छ, के हो?
हाँ? घर सफा गर्नु भनेको थिएँ त, कता हिँड्यो भने क्या? कता हिँड्यो भने? हाँ?
बुढी भेट्न, जेठी बुढी भेट्न आएछ।
जेठी बुढी एकछिन पनि छोड्नु नसक्ने? राम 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 राम, जेठी बुढीको त हक्ने झिङ्गै बस्नु हुँदैन है, धप्पाइहाल्नु पर्यो। मुलालाई पनि फोन। झन् घरमा घरहरू सफा गर्नु है दुईजना भनेको। काम त भ्याएनौ नि, काम भ्यायो भ्याएन? काम भ्याएर आयो भने त ठिकै छ। साथीहरू, म चाहिँ यहाँ आइसकेँ होइन। यो चाहिँ मेरो आन्टीको रुम हो। यहाँ चाहिँ निकै टिकटकमा केटाहरूलाई खबर खबर छोडा छोडाएको छ, के गर्दै रहेछ, कसो गर्दै रहेछ, बुझ्नु पर्यो। ल हेर यहाँनिर के हो त अनि पारा? के अरे, पुलिस केस लागेको छ अरे त तपाईँलाई?
के?
त्यो यहाँनिर के अरे भिडियो बनाएको त? टिकटकमा छाडा छाडा भिडियो बनायो भनेर थाहा छैन? लौ।
हो। त्यही भएर त।
त्यही भएर आएको हामी।
होइन।
ल, त्यो उसले भिडियो लगाएर पत्याउँदैन अब।
हो।
त्यो उसले एकजना तपाईँको भिडियो बनाइदिएको थिएन? त्यसले अनि 40-50 वर्ष पुगेको दिदीले के अरे छाडा छाडा भिडियो बनायो भनेर पुलिस केस गरेको छ अरे। अनि यहाँ मलाई त फोन आएको र पनि। अस्ति हामीले माथि ऊ भिडियो बनाएको थियौँ नि त युट्युबमा, अनि त्यो मेरै आफन्त भनेर चिन्या रहेछ। अनि उसैले पो के अरे, अनि मलाई त्यो नम्बर छोडेको छु नि त मैले टिकटकमा, अनि त्यहीँबाट कल गरेको रहेछ। एकछिन त मान्छे निर्ल भयो। मान्छेलाई म त प्राङ्क त गरिहाल्छु, हाँस उठिगयो क्या मलाई। हाँस नउठ्या भए त भ्याउने रहेछ प्राङ्क गर्नुलाई। राणीलाई फेरि हाँस उठिजान्छ।
यत्रो बनाएर।
खिस परेर भनिहाल्थ्यो।
अनि यस्तै हो साथीहरू, के गर्नु, दिन दुखी गरिब भएपछि साथीहरू डुल घुम्छ। के गनायो ठस्सै
यस्तो छ
होइन। म त कहिले काहीँ त के सपना देख्छु भने सुतेर उठे बेलामा धेरै चाहिँ होइन, 4-5 करोड चाहिँ टक्क उठ्दाखेरि अगाडि अब जस्तै पनि होइन, अगाडि भगवान्ले नै अब लिएर थपक थपक राखेको थिएँ।
उपरवालाले
मलाई मेरो सोच भन्दाखेरि के भने काठमाडौँमा धेर चाहिँ होइन चारानी जग्गा किन्ने, अनि के अरे एउटा घर बनाउने, अनि टक्क लाएर एउटा बुलेट बाइक किन्ने।
होइन।
अनि यो मैले यस्तो सोच मलाई सानोमा आउँथ्यो, अहिले पनि त्यस्तो सोच आउँछ मलाई।
अझै पनि आउँछ त्यस्तो सोच?
त्यस्तो सोच आउँछ।
मलाई सानोमा चाहिँ आउँथ्यो यस्तो सोच, अहिले त आउँदैन मलाई त्यस्तो सोच।
अहिले चाहिँ के सोच आउँछ तपाईँलाई?
अहिले चाहिँ आफूले कमाएर चाहिँ होइन एउटा घरेलु चाहिँ यो काठमाडौँको मान्छेले हेपेको देख्दा होइन कोठामा बस्नेलाई एउटा टक्क घडेरी किनेर चाहिँ एउटा घर बनाउन पाए चाहिँ एक काठमाडौँको ठाउँमा, अनि एउटा घर घडेरी किनेर एउटा घर चाहिँ बनाउनु पाए चाहिँ त्यति मात्रै गर्नु सक्नु भए पनि हो भन्ने लाग्छ मलाई चाहिँ।
म चाहिँ यस्तो सपना त अब देख्नु त पहिला चाहिँ म बाटोमा हिँड्दाखेरि पैसा भेटे पनि हुन्थ्यो यत्रो एक यो सपना खै सानोमा त म यस्तो सोच्ने मान्छे, अहिले ठुलो भएर नि यस्तै सोचहरू आउँछ मलाई। के भए
सानोमा चाहिँ मलाई यस्तो सोचहरू आउँथ्यो, तिमीलाई चाहिँ अहिले पनि आउँछ
म त अहिले पनि आउँछ क्या। अहिले अब यहाँ गफ गर्दा गर्दै कोठा पाल्न बस्ने कुरा गर्दा गर्दै सोच त्यस्तो आउँछ क्या। अनि हाम्रो माइली चाहिँ कस्तो सोच आउँछ?
कस्तो सोच आउँछ? यस्तो आउँछ नाच्नु, यस्तो आउँछ।
यस्ता बाउलाई हुन्छ। हो, अर्को पनि नाचिएको उहाँ फेरि भेट्यो कि भेटेको
भनेपछि तपाईँले
लागि आउँछ।
हो त्यहाँ यो आगे नाच हेर न ल, यो आगे खुसी भए देख्छु र मलाई हाँस उठ्छ।
छेउमा त्यतिखेर है।
म त्यस्तो सोच आउँछ। अब
ल ल ल उठ उठ।
कहाँबाट पो पैसा झर्नु, करोड करोडको बिट्टा र घर घडेरी र जग्गा जमिनको सपना देख्नु। म त सोच्छु खोइ के भयो के भयो।
होइन, किचन ऱ्याकमा चाहिँ जुत्ता राख्ने सिस्टम चाहिँ यहाँ रहेछ होइन।
अँ रहेछ, यो त हाम्रो जस्तै पो रहेछ त, थालहरू राख्ने।
किचन ऱ्याकमा चाहिँ जुत्ता राख्ने, ए किचन ऱ्याक रे, थाल भाँडा राख्ने। अँ किचन ऱ्याक नै भन्नु,
तपाईँलाई चाहिँ फेरि कसले सिकायो किचन ऱ्याक भनेर? यो किचन ऱ्याक हो यो।
किचन ऱ्याक नै हो जे भने थाल भाँडा राख्ने किचन ऱ्याक नै भन्छ।
यस्तै यस्तै छ गतिविधिहरू हाम्रो। हाम्रो लडभङ्गहरूको उल्टी र सुल्टी खेल्दै थिए, सुतेर भर्खर उठेर छ।
ओइ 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 के?
तैँले मलाई जतिखेर पनि हात लाउनु पर्ने काम के छ? तैँले मलाई जति सहनु पहिला पो सह्यो हुन् त, पहिला पो सह्यो त, अहिले मैले सहनु पर्ने हो, सहनु पर्ने हो मैले अहिले।
छोरी छुट्याउन मम्मी बाबालाई।
अहिले सहनु पर्ने हो मलाई अहिले सहनु पर्ने हो मैले,
अघि मैले कति सहेको त, जहिले मैले सहनु पर्ने, जहिले मैले सहनु पर्ने।
अहिले सहनु पर्ने के र मैले म मार्नु सक्यो भने म मार्छु नै क्या। मलाई यसै नहुने उसै नहुने, तँबाट मलाई पनि छैन क्या, केही पनि छैन, केही पनि छैन। जाऊ त, यहाँ मेरो छेउमा मैले नआइज भनिरहेको छु त, नआइज भनिरहेको छु क्या, मेरो छेउमा नआइज भनिरहेको छु, बुझेस्? नआइज भनिरहेको छु। साले कुकुर, यहाँ मेरो छेउछाउ नआइज भनिरहेको छु। यहाँ सुतिरहेको मान्छेलाई नचला भन्दैछु मैले, नचला भन्दैछु।
आफै न्यु खोज्छ माछा, आफै न्यु खोज्छ।
फेरि त किन सुत्या यहाँ सल्लाह त?
अनि माछाले न्यु खोजेर
यहाँ मसँग न्यु खोज्नु सुत्या होइन त भनेका। तेरो को र म को तेरो कसले भने बुढी भनेर?
बुढी हो, बुढी हो,
तेरो बुढी कसरी बुढी म?
बुढी त बुढी हो त।
साले तेरो बुढी हो भनेर जहिले जहिले तेरो यहाँनिर कुटाइ पिटाइ तेरो निमठ नामठ सहनु पर्ने मैले।
कसले न्यु
एउटा तर हुने गरेर पिट क्या पिट्छस् भने एउटा तर हुने गरेर, बुझिस् नि? एउटा तर हुने गरेर पिट पिट्छस् भने किन यहाँ अघि यहाँ किन चाहिँ मटिस् त? किन मटिस्?
मुला जहिले पनि कहाँ चिमटी कहाँ कुटी जाँठा कुट्ने बेलामा आँखा देख्दैनस्? साला कुट्ने बेला आँखा देख्दैनस्?
ओ हेलमेट हटाऊ।
कुट्ने बेलामा आँखा देख्दैनस्? अनि त्यो कुट्ने बेला आँखा देख्दैनस्? अनि तेरो कुट्ने बेला आँखा देख्दैनस्? अनि कुट्ने बेला आँखा देख्छ देख्दैनस्?
नानी चाहिँ हाँस्यो
कुट्ने बेला आँखा देख्छस् देख्दैनस्? कुट्ने बेलामा कुट्ने बेला आँखा देख्छस् देख्दैनस्?
नानी छुट्याउ न, त्यहाँ म बाबा मम्मीलाई छुट्याउ त,
गेम हारी भनेर त तेरो गिफ्टर हुँ म जिताउनु पऱ्यो मैले।
नकुटा भन न त्यहाँ मम्मीलाई।
तेरो गिफ्टर हुँ म।
अनि किन किची गरे त?
के को किचकिच, के को किचकिच?
किची चाहिँ किन गरे त? किन किची चाहिँ गरे त? के बाहिर खेलेर यसरी म जसरी खेलेँ पनि त के भयो त?
तेरो किच मैले टोइलेटमा बसेर खेल कि बाहिर जा भने त मलाई। म आफै गन गर्ने मान्छे, म आफै कराउने मान्छे, मेरो छेउमा यहाँ ठुलो स्वरले कराएर मलाई मन पर्दैन क्या। तँलाई यहाँ म गेम जिताउनु पर्ने के गिफ्टर हुँ म? गिफ्टर हुँ? अनि यो पनि ऊ भयो अरे, ऊ पनि ऊ भयो अरे। मैले तँलाई भनेको छु गेम खेल, गेम खेल, तर आफ्नो आफ्नो ठाउँमा बसेर गेम खेल। मेरो नाम किन ल्याउनु लाउँछस् दुनियाँ राणीहरूलाई?
कसले लियो?
दुनियाँ राणीहरूलाई मैले कसलाई ल्याएको थिएन हिजो अस्ति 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 लिएर कति कति भनाइ खाएको छु मैले, कति कति भनाइ खाएको छु।
कसले लियो?
किन नाम लिनु लाग्छ त? मैले तँलाई भने होइन राम्रो मुखले नाम मेरो नाम लिनु नलाए भनेर म आफै होस्टर हुँ। मलाई जे जे भन्छ सहन्छु म। अरूले मलाई भन्यो भने नि, अरूले मलाई भन्यो भने नि।
अनि मलाई पनि त मेरो चाहिँ किन लिन्छ त? त्यो उसले लिन्छ त, त्यो उसले इन्फिटीले।
कसले लियो तेरो? कसले कसले? तैँले इन्फिटीलाई गेम खेलौँ भनिस् लियो, तैँले इन्फिटीलाई गेम खेलौँ भनिस् लियो लियो। नभए तँलाई भेनाजु भनेर रेस्पेक्टै गरेको थियो, बुझिस्? बुझिस् नि? गेम खेल्न त तैँले मेरो लाइफमा गएर भने होइनस्, के को साली न साली म ठोक्छु भने होइनस्, भने होइनस्। फेरि खोज्छ नि हौ, फेरि खोज्ने साले। तेरो यस्तो अनुहार देखेर माछाले यस्तै हुँदैन खाँदो जम्मुको जस्तो, यस्तो जम्मुको जस्तो अनुहार देखेर कसैले गेम नजिता त कुकुरलाई। कुकुरलाई मलाई त यहाँ कति दुखेको छ भने, यहाँ कान फारा फारा कति दुखेको छ मलाई भने क्या। माछाले अनुहार हेरेर माछाले जम्मुको
कहाँ जाने?
रन्डामा अनुहार हेरेर जम्मुको जस्तो
जाऊ जाऊ जाऊ।
मम्मी, म गएँ पार्टीसँग माथि।
रन्डा नि गेम जितेन भनेर मलाई पो यहाँ आएर गेम जित्दैनस् अनि तेरो यहाँ आएर मलाई गनगन गर्छस् जतिखेर पनि माछाले तेरो जम्मुको जस्तो अनुहार भएर कसैले पनि गिफ्ट नआएर माछाले अनुहार हेर रन्डाको अनुहार माछाले।
दारी
मैले त धन्न उ गरेर बसेर क्या
दारी काट्नु भन्नु न, दारी
साले कुकुर दारी पालेर मरेछस् त्यस्तै, अनुहार छ त्यस्तै, नाक जत्रो मोटो त्यस्तै, के ठुलो हुनु पर्यो, के ठुलो भएको छ
छाम्नु भएको त नाक।
रन्डा।
म त फेरि झटपट गरेँ भने त यस्तै छ।
ए के को झटपट? तेरो बल थियो र झटपट गरिस् रन्डा, तेरो बल थियो र झटपट गरिस्।
भित्तामा पोस्टर पार्ने नि म त फेरि त्यो
कसलाई हौ, कसलाई?
किन जम्बोको
माछाले पहिला बना न, पहिला भित्तामा पोस्टर बना न।
के मासला किन बढी मिठो
तेरो झन् तेरो बल छ र होइन, म तेरो बल छ र होइन, बल छ र होइन, बल छ होइन, तेरो बल छ र अनि मलाई पछाडि लच्छर पछार लच्छर पछार तँलाई सक्नु मन।
के गर्छस्? लुखा लुखा लुखा।
तेरो बल छ र होइन, तेरो बल छ होइन, मलाई एकचोटि त छोडेर हेर तेरो बल म। तेरो बल हेर मलाई
साला।
तेरो बल बल्ल।
ल ल
त्यहाँ के गुन्डा देखाएको छ यहाँ?
माछाले त जम्मुले मलाई जम्मुको अनुहार भएको कुकुरले जम्मुले कहाँ बिथारा माछाले मलाई यहाँनिर भन माछाले जम्मु मलाई त जम्मुले मलाई त जम्मुले मलाई बल थियो र होइन, बल थियो र होइन, बल थियो र। ल खुस्की त,
किन झगडा गर्नुभयो?
ल खुस्की त।
तरिका।
त जम्मु माछाले त जम्मु
साला
जम्मुले मलाई
पानी। हत्तरिका त नकुट्नु न हो छ्या। कति कुट्याएको?
जम्मुले त मलाई त हेर्छ।
हेर्छस्
साँच्चीकै त झगडा परे हा।
कति हेर्छस् हेर्न साला
भेनाको रातै भएछ गाला।
साला कुकुर्नी, साला कुकुर्नी।
साले कुकुर
यस्तो गालाको चोक्टै चोक्टा निस्केछ।
माछाले त मलाई
भेना कता जानुभयो?
साले
आइज न, आइज न, आइज न, आइज,
जहिले हेप्ने मैले, जहिले हेप्दै खानुपर्ने मैले,
आइज, आइज न।
साला जहिले हेप्दै खानुपर्ने मैले।
तेरो बल, तेरो झड्का बल देखाउँछस्? तेरो माछाले तेरो शरीरमा एक मुठी पानी हुइन्जेल तैँले झड्का बल देखाउनुहोस् क्या, बुझिस् नि? अनि तँलाई मैले अनि सुताई सुताई खुवाएको पोस कहाँ जाओस् त नि? त्यतिको लागि त सुताई सुताई खुवाएको त तँलाई सुताई सुताई खुवाएको र त म तँ मलाई साले कुकुर साले बिगाडेको का मसँग त।
जहिले हेप्दो रहेछ मासले, कति सहेर बस्छ, कति सहेर बस्छ साले।
तँलाई मैले मेरो छेउछेउ नआइज भन्दैछु नि, मेरो छेउछेउ नआइज भन्दैछु। तेरो त म त एक पत्र छाला निकालेर तेरो म
साले आँखा साखा सुन्निदिएर
सुनाउँछु त। र आँखा मात्र सुनिन्छ, तेरो के के सुनिन्छ सुनिन्छ।
साले हेर्छस् दिन्छु नि म पनि साला।
साले दिस
ए छोड्छु मैले, ए भनेपछि त म पनि के थोरै हान्छु दिन्छु नि साला। जतिखेर पनि हेपिएछ, जतिखेर पनि हेपिएछ। चाकमा दल्नु पाएँ भने के छ दल्या त, चाकैमा राखेर त सुनाएस्
कसले कसलाई के भनेर कसलाई को मन परिस् र? को मन परिस् र?
साले। नचल नचल, मैले त्यही भनेको।
मन परेको छ भने लिएर चलिहाल, चलिहाल, बुझिस्? कसले उचालेछ तँलाई भन्, कसले उचालेछ, कसले उचालेछ भन्, कसले उचालेछ भन्, कसले उचालेछ? त्यहीसँग गइहाल्छस्। यहाँ मेरो यहाँनिर जे जस्तो भए पनि मेरो छाप्रामा बसेर यहाँ धुलीफुली नगर, चलिहाल्छस् तँ, चलिहाल्छस्। त्यो बाइक बेच, त्यो बाइक बेचेर पैसा यहाँ मलाई जिम्मा दे, चलिहाल्छस्। तेरो के छ र? तेरो के छ र? जम्मुको जस्तो त्यो ज्यान छ त्यति त हो नि, तेरो अरू के छ र? तेरो अरू के छ र? त्यो जम्मु जस्तो ज्यान छ त्यति हो। तेरो जम्मु जस्तो ज्यान जहाँसुकै लिएर जा, बुझिस् नि? गेम खेल्छस् अनि गेम जित्नु सकिनस् भने अनि गेम जित्ने मान्छे आउँदैन, अनि तँ यहाँ मसँग ल्याङ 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 ल्याङ। तेरो अनुहार हेर्दा जम्मुको जस्तो छ, कसले हान्छ तँलाई?
नहानुहोस् न, के भयो त नहानु।
नहान के भयो त भने यहाँ मसँग नि हुन खोस्, मसँग नि हुन खोस्, त्यही हो। मसँग आएर चाहिँ हे हुँ हे हुँ गर्दा यहाँ मेरो छेउछेउ लडीबडी नगर।
पाइनुहोस् पाइहोस्
उठ्छस् भने कि एउटा न एउटा तर हुने गरेर उठ, नभएदेखि मलाई नमस्कार नि पनि घाउ चाहिँ नहुने हिसाबले तेरो निमर्छ छन्। कहिले कहाँ? साले कुकुर। मसँग बोल्नु पनि पर्दैन पनि, मसँग बस्नु पनि पर्दैन। तैँले जति गरिस् गरिस्, तेरो पहिल्यै मैले जति सहनु चाहिँ सहिसकेँ। अब त तेरो एक चित्रिक सानो केही खोट निक्ल्यो भने पनि र खोट केहीमा देखियो भने पनि तँसँग बस्दै बस्दिनँ म, बुझिस्? किन बस्ने हो र तँसँग म? किन बस्ने हो? डिभोर्स गर्ने त अहिले यहीँ छ, काठमाडौँमै छ, बुझिस् नि? बुझिस् नि? तँ सुतेर उठेर गेम खेल्नु छ तेरो ठुलो कुरा? साले कुकुर। मार।